भक्तपुर रेडिमेड व्यापार संघको दोस्रो वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन समारोह यस बन्द सत्र कार्यक्रमका आदरणीय सभापति श्री राजेन्द्र कुमार प्रजापतिज्यू, सङ्घका संस्थापक अध्यक्ष रामप्रसाद अवालज्यू, सङ्घका पूर्व अध्यक्ष कृष्णप्रसाद दुवालज्यू र पूर्व अध्यक्ष र निर्वाचन अध्यक्ष मोहन कुमार माकज्यू, सङ्घका पदाधिकारी तथा कार्यसमिति सदस्य तथा सम्पूर्ण रेडिमेड व्यवसायी मित्रहरूमा सङ्घको सचिवको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछौँ। सफल व्यापारी बनौँ, देश विकासमा टेवा पुर्याउँ भन्ने मूल नाराका साथ 2053 सालदेखि निरन्तर एकताबद्ध भएको यो संस्था 2067 सालमा नेपाल सरकारको संस्था दर्ता ऐन 2034 को अधीनमा रही विधिवत रूपमा सञ्चालनमा रहेको छ। रेडिमेड व्यवसायमा रहेको समस्या पहिचान गरी समाधान गर्न सम्पूर्ण व्यवसायीहरूमा स्वच्छ प्रतिस्पर्धा गरी आम उपभोक्ताहरूमा स्तरीय सेवा प्रदान गर्ने उद्देश्य रहेको यस संस्थाको स्वदेशी विदेशी तथा लत्ता कपडा उत्पादन तथा बिक्री वितरण गरी रोजगारीका अवसरहरू सिर्जना गरी राष्ट्र विकासमा टेवा पुर्याउने लक्ष्य रहेको छ। देशको वर्तमान परिस्थिति सङ्घ संस्थाको महत्त्व अझै बढेर गइरहेको अवस्थामा जिल्लामा व्यवसाय सञ्चालन गरिरहेको हाम्रो यस सङ्घको सदस्य हुन बाँकी रहनुभएका मित्रहरूलाई समेत सङ्घको सदस्यता लिई यो सङ्घलाई अझ मजबुत बनाई आफ्नो व्यवसायको दुःख सुखको साथीको रूपमा सङ्घलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। होलसेल व्यापारीहरूलाई हाम्रो सङ्घले सामान बराबरको बिल उपलब्ध गराइदिनु हुन पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले हाम्रो खरिद गरेको लागत बिल मात्र दिन मिल्ने र सामान बराबरको बिल दिन नमिल्ने जानकारी गराउनुभयो। अत यस समस्या समाधानको लागि हामी व्यवसायीहरू एकजुट हुने देखिन्छ। आर्थिक वर्षहरूमा यस सङ्घबाट भएका कार्यक्रमहरू यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छौँ। अघि नै मैले व्यवसायी मित्रहरूलाई भनिसकेँ, यो लगभग हाम्रो 8 वर्षको दौरानमा भएको हुनाले, तर त्यसमा पनि हाम्रो गतिविधिहरू हुन गइरहेका छन् जुन यस प्रकार छन्। यो 2075 साल 11 महिना 9 गते नेपाल राष्ट्रिय व्यवसायी व्यापार सङ्घको दोस्रो साधारण सभामा सङ्घका पदाधिकारी उपस्थित। मिति 2075 साल 11 महिना 30 गते यस सङ्घको 9 जन्मोत्सव सङ्घमा पदाधिकारी र सदस्यहरूको उपस्थितिमा जन्मोत्सव मनाइयो। 2076 साल 11 महिना 30 गते भक्तपुर रेडिमेड व्यापार सङ्घको 12औँ स्थापना दिवस सङ्घका पदाधिकारीद्वारा सङ्घको अफिसमा मनाइयो। 2017 साल 3 महिना 11 गते यस सङ्घद्वारा विश्वमा फैलिएको कोभिड-19 को विश्वव्यापी महामारीबाट बच्न प्रत्येक सदस्यहरूको पसलमा सेनिटाइजर, मास्क वितरण गरियो। 2017 साल 11 महिना 26 गते नेपाल राष्ट्रिय व्यापार सङ्घको दोस्रो अधिवेशन सङ्घका सदस्य तथा पदाधिकारीहरू उपस्थित। विश्वव्यापी फैलिएको कोभिड-19 को महामारी फैलिएको दोस्रो भेरिएन्टबाट हामी सबै प्रभावित भएको जानकारी हामी सबैले थाहा भएको विषय कोभिड-19मा भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्टको लागि सहयोग दिन यस सङ्घद्वारा 25,000 अनि पदाधिकारीबाट 2,000 दरको उठाई रु 50,000 सहयोग दिएका छौँ। मिति 2080 साल 4 महिना 26 गते शनिबारका दिन भक्तपुर रेडिमेड व्यापार सङ्घ र भक्तपुर उद्योग वाणिज्य सङ्घ रेडिमेड व्यापार सङ्घको कार्यालयमा सङ्घको समस्याहरूबारे छलफल गरियो। 2080 साल 9 महिना 9 गते यस भक्तपुर रेडिमेड व्यापार सङ्घका सचिव रमेश त्वानाबासुको असामयिक निधन भएकोमा सङ्घका सदस्य र पदाधिकारी बीच शोक सभा मनाइयो। 80 साल 11 महिना 18 गते शुक्रबारका दिन भक्तपुर नगरपालिकाद्वारा नगरभरि पसलमाथि छाना हटाइएकोमा भक्तपुर नगरपालिका मेयर तथा 10वटै वडामा छाना राख्न पत्र पठायो। 81 साल 2 महिना 25 गते नगरपालिकाका आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम बजेटहरूमा सम्बन्धी सुझाव सङ्कलनमा सहभागी राजेन्द्र कुमार प्रजापति। 81 साल 2 महिना 28 गते आन्तरिक राजस्व कार्यालय भक्तपुर र भक्तपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा आर्थिक ऐन 2081 ले प्रदान गरेको छुट सुविधाहरू करका विषयहरूमा छलफल अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष राजेन्द्र कुमार प्रजापति र राजु त्वानाबासु सहभागी। 21 साल 9 महिना 24 गते नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको 7औं वार्षिक साधारण सभा तथा तेस्रो महाधिवेशन राष्ट्रिय सभागृहमा उपस्थित सङ्घका पदाधिकारीहरू। रेडिमेड व्यवसायीहरूको समस्यालाई छाना राख्ने बारे भक्तपुर उद्योग वाणिज्य सङ्घमा पत्र पठाइयो। 2082 3/30 गते उद्योग वाणिज्य सङ्घ पर्यटन कार्यालयको नयाँ भवन उद्घाटनमा सहभागी अध्यक्ष राजेन्द्र कुमार प्रजापति। 82 साल 5 महिना 4 गते भाटगाउँले कालो टोपी उद्योगको प्रथम वार्षिक साधारण सभा अध्यक्ष राजेन्द्र कुमार प्रजापति, रामप्रसाद अवाल, राजु त्वानाबासु र मोहन कुमार माक्क सहभागी। 82 साल 8 महिना 4 गते उद्योग तथा वाणिज्य उत्कृष्ट उद्यमी सम्मान तथा 11औं उद्योग दिवस 82 मनाउन कार्यक्रममा सहभागी सङ्घका अध्यक्ष राजेन्द्र कुमार प्रजापति उपस्थित। 82 9/21 गते भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ 35औं तथा महिला उद्यमी समितिको 33औं वार्षिक साधारण सभामा उपस्थित अध्यक्ष राजेन्द्र कुमार प्रजापति। 82 9/25 गते भक्तपुर उद्योग वाणिज्य सङ्घ 38औं वार्षिक साधारण सभा तथा अधिवेशनमा सहभागी अध्यक्ष राजेन्द्र कुमार प्रजापति, पूर्व अध्यक्षहरू कृष्ण प्रसाद दुवाल र राजु त्वानाबासु। बैंक तथा वित्तीय संस्थाको अत्यधिक चर्को ब्याज दर विरुद्धको विरोध कार्यक्रममा सहभागी सङ्घका पदाधिकारीहरू। 83 1/13 गते नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको 8औं साधारण सभा होटेल एलो पगडामा अध्यक्ष राजेन्द्र कुमार प्रजापति। यस सङ्घले व्यवसायको समस्याहरूलाई मध्यनजर गरी आर्थिक सहयोग गर्ने उद्देश्यले हामीले एउटा आकस्मिक कोष पनि हामीले खडा गरेका छौँ। साथसाथै जुन यो आकस्मिक कोष सम्बन्धी हामीले हजुरहरूलाई एउटा संक्षिप्त जानकारी गर्न चाहन्छौँ, जुन यस प्रकार छ। सदस्यहरूको पसलमा भवितव्य हुन आगलागी, चोरी चकारी भएमा सङ्घको तर्फबाट सहयोग गर्ने राहत कोष खडा गरेको छ। यो आकस्मिक कोष होइन, बिमा, आकस्मिक कोष बिमा होइन, यो एउटा सहयोग मात्र हो। हामीले यस भक्तपुर रेडिमेड व्यापार सङ्घका सदस्य भएकोलाई मात्र हामीले सुविधा दिन सकिन्छ। यसमा पनि हामीले एउटा सानो क्राइटेरिया राखेको छ। हामीले जुन सदस्यहरू भइसक्यो कस्तोलाई हामीले सहयोग गर्न सकिन्छ। जस्तै अब कोही सङ्घको सदस्य भई सङ्घको नियमित सदस्यता नवीकरण भएको खण्डमा, जस्तै हामीले प्रत्येक वर्ष कार्यक्रम हुन्छ या साधारण सभा हुन्छ, हामी अब यो 83 84मा सदस्य हुनु पर्यो, पछि हामी 84 पछि रेगुलर रूपमा हामीले त्यो चाहिँ सदस्य भइराख्नुपर्छ। यदि त्यो सदस्य भइराखेको खण्डमा हामीले संस्थाले हामीले के सहयोग गर्न सकिन्छ, हामीले त्यो संस्थाले नियमअनुसार हाम्रो चाहिँ सहयोग गर्न सकिन्छ। त्यस्तै गरी सङ्घको नीति नियम पूर्ण रूपमा पालना गरेको अवस्थामा हाम्रो सङ्घमा पनि हाम्रो, किनभने नेपाल सरकार 2067 ऐनमा दर्ता भएको हुनाले हाम्रो नेपाल सरकार अनुसार विधान अनुसार हामी चल्नुपर्ने भएको हुनाले हाम्रो सङ्घको नीति नियम अनुसार हामीले कुन सदस्यलाई कसरी सहयोग गरिन्छ हामी छलफल गरेर अब भविष्य जस्तै आगलागी हुनसक्छ, त्यहाँ चोरी हुनसक्छ, हरेक समस्याहरू हुनसक्छ, त्यसमा हामीले सङ्घको नियमअनुसार हामीले चाहिँ सदस्यहरू निरन्तर रूपमा अब सङ्घको नियम नीतिलाई पालन गरेको अवस्थामा हामीले सहयोग गर्न सकिन्छ। त्यदि निरीक्षण टोलीले आवश्यक ठानी प्रतिवेदन पेश गरेको अवस्थामा कसैले अब व्यवसायहरू बिचमा अब कस्तो चाहिँ त्यहाँ चाहिँ चोरी भयो, आगलागी भयो होइन, के समस्या अब भन्ने हरेक चिज भवितव्य पनि हुनसक्छ। त्यसो हाम्रो सङ्घले निरीक्षण गरेर निरीक्षण टोलीले यदि प्रतिवेदन यो व्यवसायलाई एकदम समस्या परेको छ, त्यस्तो चाहिँ एकदम अब भनौँ न अब दुर्घटनाहरू भयो, कुनै पसलमा आगलागी भयो, चोरी भएको खण्डमा अब त्यसलाई चाहिँ हामी निरीक्षण गरेर उहाँहरूलाई हामीले चाहिँ सहयोग गर्न सकिन्छ। सहयोग गर्न नसक्ने हामीले प्रावधान पनि राखेका छौँ। समयमै नवीकरण नभएको अवस्थामा जस्तै यसपालि सहयोग सदस्य भयो, अर्को पालि ग्याप भयो, फेरि चाहिँ अर्को पालि गरेमा त्यस्तो नियमित रूपमा यदि कसैले सदस्यहरूले हामी कहाँ सदस्य नभएको खण्डमा हामीले त्यो चाहिँ प्रावधान हामी कहाँ छैन, हामी निरन्तर रूपमा सदस्यहरू रिन्यू हुनैपर्छ होइन। सङ्घको नीति नियम पूर्ण रूपमा पालना नगरेको अवस्थामा सङ्घलाई हाम्रो सङ्घको जस्तै हरेक क्रियाकलापहरू हाम्रो गतिविधिहरू हुन्छ, त्यसमा अब सङ्घलाई हाम्रो व्यवसायहरूले हरेक किसिमका सपोर्टहरू गर्नुपर्छ। त्यस्तो चाहिँ हाम्रो नीति नियमअनुसार हाम्रो चाहिँ पालना नगरेको अवस्थामा पनि हामीले चाहिँ यो सहयोग गर्न सकिँदैन। त्यस्तै गरी सङ्घको नीति नियमलाई अवहेलना गरेको खण्डमा जस्तै पत्र कोही कोही छ हामी नभनौँ, व्यवसायहरू हाम्रो रेडिमेड सङ्घले के गर्छ, रेडिमेड एउटा जस्तो अलिकति पत्रै लिन नमानेको कति साथीहरू पनि छ, यो व्यवसायले केही गर्दैन भनेको हामी त्यो बिचमा कसरी हुन्छ हाम्रो व्यवसायलाई एकदम मजबुत पार्न हाम्रो मेन कुरा हामी सङ्घ बलियो हुनुपर्छ। सङ्घ बलियो हुनको लागि हाम्रो सम्पूर्ण भक्तपुर जिल्लाभरि रहेका व्यवसायहरू एकजुट भएको खण्डमा मात्र सङ्घ बलियो हुन्छ। सङ्घ बलियो भएपछि व्यवसायहरूको समस्याहरू के छ भनेर अब हामीले नसकेमा हामीसँग अब भक्तपुर उद्योग वाणिज्य सङ्घ छ, त्यस्तै गरी राष्ट्रिय व्यवसाय महासङ्घ छ। अघि नै उहाँहरूसँग हामी हल्का कुरा भइसक्यो। अब कसरी हुन्छ हामी चाहिँ उहाँहरू चाहिँ भिजिट गर्नुहुन्छ। अब हाम्रो अफिसमा पनि अवलोकन भ्रमण आउने कुराहरू भइरहेछ। हाम्रो केही समस्याहरू भयो भने राष्ट्रिय स्तरमा पनि हामीले गर्न सकिन्छ होइन। त्यस्तै गरी अब हाम्रो समस्याहरू धेरै छ। अब हाम्रो सङ्घले एउटा त अब हाम्रो किनभने अब अलिक 7-8 वर्ष ग्यापिङ भएको हुनाले हामीले सङ्घले पनि गरी त गरिरहेछ, तर धेरै व्यवसायहरू थाहा छैन। जस्तै हामीले अस्ति सूर्यविनायकमा एउटा चाहिँ कस्तो घटना भएको छ भने एकजना चोरले चाहिँ सामान चोरेर ल्याएछ, उसले जम्मा चाहिँ बेल्ट एउटा प्यान्ट एउटा, त्यस बेला चाहिँ लगभग चाहिँ 1500-1600 रहेछ। त्यो चोरले चाहिँ अब त्यो पुलिसले समातेर ल्यायो। अब उसले चाहिँ सामान उसले ल्याएपछि सामान के किन्यो भनेर पुलिसले चाहिँ उसलाई समातेर ल्यायो। अब एक ठाउँमा पसलमा चाहिँ उसले चाहिँ सामान यो छ, यो यसमा पनि सामान किनेको छ भनेर ल्यायो। भनेपछि अब प्रहरीले चाहिँ उसले पत्र दियो या जिल्ला प्रशासनमा उसले चाहिँ मगायो। त्यो भइसकेपछि उहाँ एकदम डराउनु भयो होइन। अब त्यहाँ प्रहरीमा जानुपर्ने व्यक्ति के गर्ने अब यहाँ मलाई त्यहाँ समात्छ कि भन न। वास्तवमा चाहिँ उसले त्यो चोरेर ल्याएको पैसा भनेर थाहा छैन। पछि चाहिँ के उसले चोरसँग समातेपछि उसले कहाँ कहाँ सामानहरू किनेको छ भन्ने कुरा एउटा प्रमाणको लागि आएको छ। त्यसपछि हामीलाई चाहिँ हाम्रो सङ्घ संस्थामा सम्पर्क गर्नुभएछ उहाँले होइन। संस्थामा सम्पर्क गरेपछि हामी त्यहाँ स्वयं पसलमा गएर के भएर हामी बुझ्दा चाहिँ अब एकजना बुढी आइमाईको त्यो पुरानो सन्जु फोडेर होइन त्यो पैसा चोरेर ल्याएको थियो। उसको पसलमा एउटा बेल्ट र प्यान्ट किनेको रहेछ। उसले थाहा छैन। हामी पसलमा आइसकेपछि व्यापार गर्छ, चोरेर ल्याएको हो कि ढाँटेर ल्याएको हामी व्यवसायीलाई थाहा हुँदैन। अनि हामी फेरि प्रशासनमा गएर हामी चाहिँ हाम्रो अध्यक्षज्यू राजेन्द्र र हामी नै गएर प्रशासनमा गएर यो यसो भनेर हामी चाहिँ त्यहाँ एउटा चाहिँ हामी सङ्घबाट त्यहाँ गएपछि उनीहरूले हेर्ने दृष्टिकोणमा फरक हुन्छ। यदि हामी व्यक्ति जति बलियो भए पनि उहाँहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यही भएर हामीले सङ्घमा लाग्यो भने त्यही सङ्घले सक्ने सहयोगहरू पनि गर्छ। त्यसो प्रशासनिक झमेलाहरू हुनसक्छ। त्यसमा चाहिँ हामीले सङ्घमा गयो भने उहाँहरूलाई अब हामीले पनि बुझायो, किनभने पैसा भन्ने कुरा चाहिँ अब कसले ल्याएको भन्ने थाहा हुँदैन। त्यसमा चाहिँ उहाँहरूले हामीले कुरा मिलाएर हामीले छुटकारा छ। त्यस्तै गरी एउटा हाम्रो केस पनि भएको छ। पहिला पहिला अब पसलमा त पहिला चाहिँ गार्ड राख्ने चलन छ। गार्डले सामान चोरेर लग्यो, ए अरूले सामान चोरेर लग्यो, तर चाहिँ त्यहाँ उनीहरूले चाहिँ क्षतिपूर्ति हाम्रो चाहिँ नियममा त्यो छ गार्डले, त्यो गार्डले चाहिँ क्षतिपूर्ति नदिइसकेपछि त्यसबाट चाहिँ हामीले सङ्घको साथीहरू बसेर गार्डलाई 25,000 रुपियाँ चाहिँ हामीले चाहिँ क्षतिपूर्ति स्वरूप चाहिँ त्यस बेला जमानामा हामीले तिर्न लागेको छ। यदि व्यक्तिले भयो भने त्यो सायद चाहिँ एकदमै गाह्रो हुन्छ होइन। त्यसमा पनि हामी सङ्घ समन्वय गर्न सक्यौँ भने सजिलो हुन्छ। त्यसपछि एउटा फेरि घटनाहरू भइरहेछ। अब हामी सबैले पसलमा त सबैको आफ्नो आफ्नो पसल हुन्छ, त सबैको आफ्नै घरमा पसल हुन्छ। कति चाहिँ अब हामी भनौँ न प्रायः जसो मेरो विचार एटलिस्ट 70-75% त भालमै बसेको होला होइन, भालमै बसेको हुन्छ। घरपेटीको धेरै समस्या छ। त्यो पनि कोरोना कालमा 3-4 महिना भयो, लगभग 6-5 महिना उसको चाहिँ भाल दिन सकेन। त्यो समयमा व्यवसायिक समस्या छ, व्यापार छैन, अब घरबाट त छोड्न भएन, 3 महिना भयो, 4 महिना यतिसम्म गरेको छ। घरपतिले त्यो नाम नभनौँ, त्यो सामान सबै पसलको उठाएर रोडमा फालिएको छ। त्यसमा नि हामी संस्थाका साथीहरू गएर उहाँलाई सम्झाएर 1-2 महिना पैसा तिरेर ल ठिक छ तपाईँको अब पैसा तिर्छु बिस्तारै मिलाउँछु भनेर हामीले चाहिँ जुन घरपति र व्यवसायहरूको एउटा जुन चाहिँ आतङ्क छ त्यो सूचना पनि भएको, त्यसमा पनि अब हाम्रो व्यवसायहरूले चाहिँ जुन चाहिँ अब हाम्रो सङ्घले पनि त्यसमा पनि हेर्न सकिरहेछ। यदि व्यक्ति मात्र भयो भने अब घरपतिसँग त हामी त अब किनभने घरपति भनेको अलिक एक स्टेप माथि नै हुन्छ, हरेक चिज हाम्रो चाहिँ सामना हुन्छ। अब घरबारको कुरा भयो होइन, नेपाल सरकारमा भनौँ न हामीले बाल त अब आफ्नो मन्जु खुसी भनौँ न चलनअनुसार बाल दिने भयो, तर घरबार कर भनेको कुरा चाहिँ हामीले ट्याक्स दिनुपर्छ, व्यापार व्यवसाय हामीले नगरपालिकामा तिर्नुपर्छ, प्यानमा पर्छ, उद्योगमा पर्छ होइन, हरेक चाहिँ अब भनौँ न दसौँ ठाउँमा हामीले दिनुपर्छ। तर अब घरबार कर भनेर जुन चाहिँ घरपेटीले तिर्नुपर्ने वास्तवमा नेपाल सरकारको त्यो नियम छ, तर हाम्रो मिसअन्डरस्ट्यान्ड भएको हुनाले कति साथीहरू पनि व्यवसायहरूले घरबार पनि आफैले तिर्नु परेछ। त्यसमा पनि हामी अब के गर्नुपर्छ भने हामी व्यवसाय छलफल गरेर त्यसमा पनि हामी समस्या समाधान जान्छ। र अन्तमा यो सङ्घका गतिविधिहरू प्रतिवेदनहरू सर्वसम्मति रूपमा पास गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।